काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडेको फ्लाइ दुबईको जहाजको इन्जिनमा आगलागी भएको छ। यस सम्बन्धी समाचार, फ्लाइ दुबईको जहाजको इन्जिनमा आगलागी भएको छ। सो जहाजको कल साइन FZ 576 रहेको थियो। जहाजमा 49 जना नेपाली सहित 120 जना विदेशी सवार रहेको बुझिएको छ। काठमाडौँबाट दुबईका लागि उडेको फ्लाइ दुबईको जहाजको इन्जिनमा आगो लागेपछि जहाजलाई आकस्मिक अवतरण गर्ने तयारी गरिँदैछ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बारुण यन्त्रहरू तयारी अवस्थामा धावन मार्गमा राखिएको छ। सो जहाजमा 49 जना नेपाली र 120 जना विदेशी सवार रहेको बुझिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट दुबईका लागि उडेको विमानको इन्जिनमा समस्या देखिएपछि विमान आकाशमै आगो लागेको प्रत्यक्षदर्शीहरूको पनि भनाइ छ। थप जानकारीका लागि हाम्रा सहकर्मी मेनुका श्रेष्ठ हुनुहुन्छ। मेनुकाजी, तपाई अहिले कुन स्थानमा हुनुहुन्छ?
हजुर समाजी।
आकाशमा देखिएको दृश्यहरू कस्तो छ? मानिसहरू बताइरहेका छन् आगो लागेको विमान आकाशमै उडिरहेको छ, अहिलेको अवस्था कस्तो छ?
अहिले समाजी म चाहिँ कोटेश्वरमा छु र कोटेश्वर चाहिँ यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट चाहिँ एकदमै नजिकै भएको ठाउँ पनि भएको हुनाले चाहिँ यहाँ म स्वयं पनि कोटेश्वरमा बसोबास गर्दाखेरि चाहिँ यहाँबाट हामीले सुरुमा त एकदमै धेरै म लगायत यहाँका कोटेश्वरवासीहरूले एकदमै ठुलो आवाज सुन्यो र आवाजसहितको लाइट पनि त्यतिखेर देखिएको थियो र यो एकदमै ठुलो आवाज आउने बित्तिकै चाहिँ यहाँ मानिसहरू एकदमै झ्यालबाट हेर्ने, छतबाट हेर्ने गर्दाखेरि चाहिँ 4-5 भन्दा बढीचोटि आवाजहरू सुनेको, आकाशमा एकदमै ठुलो आवाज पड्किएको र त्यसपछि त्यहाँबाट लाइट पनि देखिएको हुनाले चाहिँ र सँगसँगै त्यतिखेर नै प्लेन एकै समयमा कुदिरहेको हुनाले चाहिँ मानिसहरूले चाहिँ प्लेन नै पड्किरहेको आकाशमा भन्ने खालको शङ्का गरेका थिए र त्यसपछि मानिसहरू घरबाट निस्किने सबैजनामा त्रास देखिएको थियो। घर छतबाट बाहिर, अहिले पनि म यहाँ बाहिर नै छु, सबैजना चाहिँ घर बाहिर रोड बाहिर नै जम्मा हुनुभएको छ, एकदमै त्रसित हुनुहुन्छ। र जहाँसम्म एभिएसन सम्बन्धी नलेज आए अनुसार चाहिँ यो दुबईतर्फ उडेको प्लेन भन्ने छ र प्लेन चाहिँ अहिले हामीले यो आधिकारिक जानकारी त होइन तर एभिएसन सम्बन्धी इन्फर्मेसन हेर्दाखेरि चाहिँ यो फ्लाइ दुबईको बोइङ 737 जहाज रहेको छ, फ्लाइट नम्बर चाहिँ FZ576 रहेको छ र यो चाहिँ काठमाडौँबाट दुबईतर्फ उड्दाखेरि चाहिँ एउटा इन्जिनमा चाहिँ समस्या देखिएपछि त्यो किसिमको आवाज आएको भइसकेको कारणले गर्दाखेरि चाहिँ यो फ्लाइटलाई चाहिँ यो हुन सक्ने दुर्घटनालाई कम गर्नको लागि चाहिँ जुन दुईवटा इन्जिन रहन्छ, दुईवटा मध्येमा एउटा इन्जिनलाई चाहिँ अफ गरेपछि योबाट हुन सक्ने दुर्घटनालाई न्यूनीकरण गर्न सकिने र त्यसपछि यो एभिएसन इन्फर्मेसन अनुसार चाहिँ त्यो इन्जिनलाई बन्द गरिसके पछाडि यदि आकाशमै उडाएर यसको फ्युलहरूलाई कम गर्न सक्यो भने चाहिँ यो दुर्घटनाबाट बच्न सकिन्छ भनेर अहिले चाहिँ यो फ्लाइट चाहिँ काठमाडौँको आकाशमाथि एकचोटि र त्यसपछि काठमाडौँ बाहिरको जिल्ला नुवाकोटको आकाशमाथि दुईचोटि र त्यसै गरी अहिले चाहिँ बुटवल लमहीको बिचमा अहिले फ्लाइट देखाइरहेको छ र फ्लाइट 28,000देखि 29,000को हाइटमा चाहिँ उडाइरहेको देखिएको छ अहिलेसम्म।
मेनुका, तपाईँ अहिले कोटेश्वरमै हुनुहुन्छ। के त्यो विमान अझै पनि आकाशमा घुमिरहेको छ वा गन्तव्यतर्फ फर्काइयो विमानलाई? हस् मेनुका, जानकारीको लागि धन्यवाद। संवाददाता सहकर्मी हुनुहुन्थ्यो मेनुका श्रेष्ठ कोटेश्वरबाट। फ्लाइ दुबईको विमान कल साइन FZ 576 रहेको विमानको इन्जिन फेल भएपछि विमान आकाशमा आगो लागेको थियो र त्यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण स्थलमा फोर्स ल्यान्डिङको पनि प्रयास गरिएको थियो, तर त्यो सम्भव हुन सकेन। प्रत्यक्षदर्शीहरूका अनुसार आगो लागेकै विमानले आकाशमा फन्को मारिरहेको थियो। यस सम्बन्धी अरू घटनाक्रम अथवा भनौँ थप जानकारीका लागि हाम्रा संवाददाता निरज राज जोशी अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। निरजजी, थप जानकारी के छ तपाईँसँग?
समाजी, त्यो 9:20 बजे काठमाडौँबाट फ्लाइ दुबईका लागि उडेको जहाज अहिले सुरक्षित गन्तव्यतिर गइसकेको भनेर खबर आएको छ र नागरिक उड्डयन तथा संस्कृति तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पनि फेसबुकमा एउटा पोस्ट गर्नुभएको छ। उहाँका अनुसार फ्लाइ दुबई जहाज सुरक्षित आफ्नो गन्तव्यतिर जाँदैछ, कोही चिन्ता नगर्नुहोला, सबैलाई शुभयात्रा, सुदन किराँती लेख्नु भएको छ। र एकैछिन अगाडि हाम्रै सहकर्मीले नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरौलासँग कुराकानी गरेको र उहाँका अनुसार जहाजमा केही समस्या आएपछि एकैछिन इन्जिन बन्द गरिएको र जहाज ल्यान्ड नगरी अहिले ठिक भएर आफ्नो गन्तव्यतिर गइसकेको भन्ने उहाँले जानकारी दिनुभयो भनेर त्यो खबर आएको छ र कुनै पनि किसिमको हताहती नभएको भनिएको छ। र जुन फ्लाइ यो ग्लोबल फ्लाइटको जुन फ्लाइट गर्दाखेरि।